Good evening sir.
Good evening sir.
Hello sir.
Good evening sir. Good evening sir.
Good evening Babu, good evening, good evening, very good evening.
Good evening sir.
ए मेरो नक्कल गर्न खोजा हो?
Good evening sir.
मेरो नक्कल गर्न खोजा हो?
Good evening sir.
Good evening.
Good evening sir.
Good evening sir.
Sir,
Good evening sir.
हजुर।
पहिला ट्रिग्नोमेट्री पढाउँदा हुन्थ्यो होला।
ए त्रिकोणमिति, ए ए
Sir, limit पढाउनुहुन्छ आज?
Limit start गर्नु सर.
Yes sir.
त्रिकोणमिति, ए त्रिकोणमिति पनि मैले नै पढाउने हो होइन, हतार गर्नु पर्दैन।
Limit
Sir.
Limit आज मैले भनिसकेको छु साथीहरू, तिमीहरूको केही
start गर्नु।
तपाईँको
चल्नेवाला छैन, लिमिटदेखि स्टार्ट हुन्छ है, तिमीहरूको केही चल्नेवाला छैन।
जुन पनि पढाउनुहुन्छ तपाईँ पढाउनुहुन्छ तपाईँको।
म मुख थुनिदिन्छु अहिले म तिमीहरूको मुख थुनिदिन्छु है। मुख बन्द गरेर बल्ल चाहिँ मैले बोल्यो भने मेरो आवाज चाहिँ दरिलो तरिकाले सुनिन्छ, नत्र तिमीहरूले बोलेको बोले गर्छ, म सुन्न पाउँदैन हैन। त्यही भएर अब तिमीहरूको मुख पहिला थुन्नुपर्छ हैन। चुप लाग्नुहोस्, म मात्र बोल्छु, म केपी ओली जस्तै हो नि त, अरूलाई चुप लगाएर अनि म मात्र बोल्ने भन्छु, कसैले बोल्न पाउनुहुन्न, बोल्ने अधिकार म खोसिहाल्छु हैन। त्यही हो, तानाशाही चलाउँछु। ओके, पहिला मेसेज पनि बन्द गरिदिन्छु, किनभने तानाशाहीमा कसैले चाट र मेसेज पनि गर्न पाउँदैन, बोल्ने त कुरै भएन र चाट पनि गर्न पाउँदैन। ओके, यो तानाशाही हो, असली तानाशाही म स्टार्ट गर्छु यहाँ हैन। त्यही भएर तिमीहरूले जति पतार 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 बोल्छौ नि, ए एकदम राम्रो, ए के भनेछ रे, अहिले पनि चाट गरेको छ। अब यो चाट जुन छ नि, यसलाई चाहिँ म हेर म यति तरिकाले बन्द गरिदिन्छु, कहिले चाहिँ खोल्न नहुने बनाइदिन्छु फेरि है। बुझ्यो कि बुझेन? त्यही भएर तिमीहरूलाई म पटक पटक भन्छु कि तिमीहरू आफ्नो मुख बन्द गरेर राख, मछलीको बजार नलगाऊ, नत्र म तिमीहरूको मुख बन्द गरिदिन्छु, म केपी ओली जस्तै तानाशाह भइदिन्छु। त्यसपछि तिमीहरू के गर्छौ? केही गर्न सक्दैनौ, केही गर्न सक्दैनौ, कसैको केही लाग्नेवाला छैन। अब साथीहरू, जसले जे भने पनि हामीले पढाउने भनेको लिमिट नै हो, लिमिट नै हो। तिमीहरूको मैले औकात देखिसकेछु, कति औकात छ हैन, के औकात छ रे भन्नाले, के औकात छ भन्नाले एउटा डेरिभेटिभ गराउँदाखेरि भन्छ सर म बुझिनँ। अरे यत्रो सजिलो गराउँदा पनि तिमीहरूको लेभल कहाँसम्म रहेको छ त्यो मैले थाहा पाएँ। थाहा पाइसकेपछि अब त म यो भन्दैन कि तिमीहरूलाई फेरि म डेरिभेटिभ पढाउँछु, अहिले पढाउँदै पढाउँदैन डेरिभेटिभ, पहिला लिमिट पढाउँछु। यता सुन, सुरुवात कहाँबाट गर्छु रे? लिमिटबाट गर्छु। लेख सबजना, limit and continuity, limit and continuity. मैले बुझिसकेको छु तिमीहरूको लेभल, अब त्यही अनुसारले पढाउँछु। बिचमा कोही चाहिँ ओभर स्मार्ट बन्न खोज्ने होइन है। कन्टिन्युटी, कन्टिन्युटी है, continue NITY continuity, limit and continuity. Lecture number 1 आजदेखि स्टार्ट हुँदैछ। यो लेक्चर नम्बर 1 स्टार्ट हुँदैछ। अब तिमीहरूको यो शुभारम्भ हुँदैछ है। यसमा कसैले दायाँ बायाँ गर्यो भने त्यो ठिक हुँदैन है। ल लेख, लेक्चर नम्बर 1 है, 2025 11 07, limit and continuity, limit and continuity, continuity. यता सुन साथीहरू, लिमिट भनेको के हो अब मैले त्यहाँबाट बुझाउनु पर्छ। हेर, पुरा बेसिक टु हाई लेभल छ। सर लिमिट भनेको कस्तो हो कि ठ्याक्कै एक्ज्याक्ट भ्यालु हुँदैन। ए लिमिट भनेको कस्तो हो रे? लिमिट भनेको कस्तो हो? एक्ज्याक्ट हुँदैन। मतलब यो छर छिमेक जुन हुन्छ नि, छर छिमेकको भ्यालु जस्तै यो 1 छ, यो 1 भनेको ठ्याक्कै 1 हुँदैन, यसको छिमेकको भ्यालु कति हुन्छ रे? यतातिर 0.9999 हुन्छ हैन, र यतातिर कति हुन्छ रे? 1.0001, यस्तो टर्महरू हुन्छ। मतलब जुन राइट साइडतिर ए प्लस इन्फिनिटीतिर हुन्छ त्यसलाई राइट, ए यसलाई के भन्छ?
Right hand limit. प्लसतिर जुन हुन्छ त्यसलाई राइट ह्यान्ड लिमिट, जुन माइनसतिर भनेको यो 1 भन्दा लेफ्टतिर हुन्छ, एउटा राइटतिर यो भयो, राइट भनेको राइट ह्यान्ड लिमिट, यो लेफ्टतिर छ, लेफ्ट भनेको left hand limit, left hand limit मतलब एउटा राइटतिरको भ्यालुलाई राइट ह्यान्ड लिमिट, लेफ्टतिरको भ्यालुलाई लेफ्ट ह्यान्ड लिमिट चाहिँ हामीले भन्ने गर्छौँ है। यो भनेको लिमिट हो। भन्नाले यहाँबाट खासमा हामीले के बुझ्छौँ भनेर यदि x tends to 1 लेख्नुको मतलब यो x भनेको 1 होइन, 1 भन्दा कि सानो छ कि 1 भन्दा ठुलो छ। x tends to 1 को मतलब लिमिट x tends to 1 को मतलब के हो? लिमिट x tends to 1 को मतलब के हो? यो x को भ्यालु 1 होइन कि यो यसको भ्यालु 0.999 होला कि यसको भ्यालु कति होला ले? लिमिट x tends to 1 को मतलब 1.0001, मतलब कि तिमीलाई कम हुन सक्छ 1 को भ्यालु कि चाहिँ धेरै हुन सक्छ। यो 1 को भ्यालु जुन छ नि, यो 1 को भ्यालु जुन छ नि यति आउन सक्छ कि यो 1 को भ्यालु यति आउन सक्छ। अब कुन बेला आउँछ? जस्तै यो लेफ्ट भयो भने यता सुन, लेफ्ट ह्यान्ड लिमिट भयो भने यता सुन त, लेफ्ट ह्यान्ड लिमिट भयो भने, लेफ्ट ह्यान्ड लिमिट भयो भने यसमा चाहिँ के हुन्छ? x tends to कति हुन्छ रे? माइनस हुन्छ। लिमिट x tends to के हुन्छ? पावरमा माइनस अनि एफ। यो भनेको के हो रे? Left hand limit. याद गरिराख, लेफ्ट ह्यान्ड लिमिट भनेको कति हुन्छ रे? पावरमा माइनस हुन्छ अनि एफएक्स हुन्छ। राइट ह्यान्ड लिमिट भनेको कति हुन्छ? Limit x tends to 1 plus अनि एफएक्स। यो भनेको के हो? Right hand limit. यो के हो रे? Right hand limit. हेर, यो भनेको के हो? Right hand limit, right hand limit है। यो भनेको लेफ्ट ह्यान्ड लिमिट, यो भनेको के भयो? Right hand limit. मतलब हामीले अब लिमिटमा दुईटा कुरो बुझ्छौँ, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट। यही कुरोमा पहिला लिमिट सुरुवात गर्ने वाला छ है साथी हो। लिमिट सुरुवात गर्दाखेरि दुईटा कुरो तिम्रो दिमागमा हुनु पर्यो बेसिक कुरामा, कि लेफ्ट अर्को राइटको बारेमा तिमीलाई जानकारी हुनु पर्यो। लेफ्ट ह्यान्ड लिमिटलाई कसरी डिनोट गरिन्छ? पावरमा माइनस लेखेर। राइट ह्यान्ड लिमिटलाई कसरी डिनोट गरिन्छ? लिमिट एक्स टेन्स टु 1 को पावर प्लस एफएक्स गर्यो भने त्यो चाहिँ के हुन्छ? राइट ह्यान्ड लिमिट हुन्छ। ए के हुन्छ रे? राइट ह्यान्ड लिमिट हुन्छ। अब हेर साथी, जस्तै यो लिमिटको दुईटा तरिका हुन्छ भन्ने कुरो मैले त बुझाएँ हैन। दुईटा तरिकामा के हुन्छ भनेर हैन, राइट ह्यान्ड लिमिट भनेको ग्राफमा देखाउँदाखेरि यता सुन त, लेफ्ट ह्यान्ड लिमिट छ भने ग्राफमा तलतिर आउँछ। ए यो वाई भयो, why dash भयो, एक्स भयो, एक्स ड्यास भयो। भनेको यदि लेफ्ट ह्यान्ड लिमिट छ भने के हुन्छ? जस्तै 1 यता छ, एक्स को भ्यालु मैले कति हालेँ रे? 1 हालेँ हैन। यो यहाँ पोइन्ट तलबाट ए माथिबाट तल आयो भने यो चाहिँ के हुन्छ रे? लेफ्ट सरी यस्तो गर न, अलि भएन है, मैले यहाँ 2 राख 1 राख, 1 चाहिँ यता राख्दैौँ न है। यहाँ मैले 0.5 राखेँ, यहाँ 1 राख्थेँ है। मैले यहाँ लेखेँ है साथी हो। हेर त, माथिबाट यदि तल अलिकति यहाँ चाहिँ हुनुपर्छ है, हेर यहाँबाट हुनुपर्छ साथी हो, यहाँबाट है। हेर त, यदि माथिबाट तल आइरहेको छ भने कहाँदेखि? 1देखि। हेर यहाँ 1देखि हैन, यता जति होस् मतलब छैन। भनेपछि यो भनेको लेफ्ट ह्यान्डको ग्राफ हो हैन। राइट ह्यान्डको ग्राफ कस्तो हुन्छ हेरिहाल। राइट ह्यान्डको ग्राफ कस्तो हुन्छ रे? तलबाट माथि जानु। केबाट रे? तलबाट माथि जानु भनेको के हो? राइट ह्यान्ड लिमिट नोटिस गर्छ है। अनि तलबाट माथि कसरी जान्छ साथी हो? यहाँ चाहिँ के छ? यहाँ 1 छ, छ कि छैन है? यहाँ 1 छ, मैले सपोज गरेँ यहाँ 1 छ हैन। अब 1 छ भने म के गर्छु? यो 1बाट यसरी माथि गइरहेको छ, यो 1बाट माथि गइरहेको छ भन्नाले यो चाहिँ राइट ह्यान्ड लिमिट भयो। के भयो रे? राइट ह्यान्ड लिमिट। हेरिहाल। अनि 1बाट तल आयो भने त्यो के हुन्छ? लेफ्ट ह्यान्ड लिमिट हुन्छ। भने ग्राफ चाहिँ तिमीहरूले क्लियरली बुझ्यो होला, लेफ्ट ह्यान्ड लिमिटको र राइट ह्यान्ड लिमिटको ग्राफ चाहिँ क्लियरली बुझ्यो होला। के हुन्छ? यदि त्यो पोइन्ट जुन छ त्यो पोइन्टबाट तल आयो भने त्यो चाहिँ लेफ्टको लागि हुन्छ, पोइन्टबाट माथि गयो भने त्यो चाहिँ के को लागि हुन्छ? राइटको लागि हुन्छ। अब यो त एउटा बेसिक कन्सेप्टहरू भयो कि हामी लिमिट पढ्दैछौँ भने लिमिटको बारेमा केही थाहा हुनुपर्छ हैन, ग्राफिकल वर्डरहरू कस्तो हुन्छ त्यो कुरो थाहा हुनुपर्छ, त्यो कुरोहरू भयो हैन। अब हामीले एक्चुअल चाहिँ लिमिटको सोल्भ कसरी गर्छौँ, कुन तरिकाले गर्छौँ, त्यो कुरोहरू चाहिँ म सुरुबाट नै पढाउँछु। यहाँ हेर त, जस्तै दुईटा लिमिट हुन्छ त्यो कुरो त थाहा पायो। सपोज that एउटा लिमिट छ अरे, limit x tends to a मानौ 0 छ हैन, अनि यहाँ चाहिँ x minus 2 divide by x plus 1 दिएको छ। यहाँ सपोज एउटा गरौँ न, पुरा बेसिकबाट हेरौँ। यो ओ म्याथ जसले पढेको छ 9 10 मा मजाले पढ्यो होला, जसले पढेको छैन त्यसको लागि पनि छ यहाँ। यहाँ हेर त, x minus 2 upon x plus 2 छ, मतलब एक्सको ठाउँमा हामीले 0 पुट गर्न पाउँछ कि पाउँदैन? हो, मलाई 0 पुट गरौँ। सपोज that यहाँ पहिला 0 पुट गरौँ त के भयो अरे? 0 माइनस 2 डिभाइड बाई कति भयो अरे? 0 प्लस 1। यो भनेको कति आउँछ? माइनस 2 डिभाइड बाई 1, यो भनेको माइनस 2, भनेपछि यसको एन्सर माइनस 2 भयो। सर सबैमा अन्धाधुन तरिकाले हामीले 0 पुट गर्ने हो त? होइन, सबैमा अन्धाधुन तरिकाले 0 पुट गर्ने होइन। यदि तिमीले यक्सको भ्यालु पुट गर्दा, नोटमा लेख, नोटमा लेख त, यदि यक्सको भ्यालु लेख त, यक्सको भ्यालु हैन, भ्यालु पुट गर्दा इन्डिटर्मिनेन्ट फर्म आयो भने त्यसलाई पहिला इन्डिटर्मिनेन्ट फर्म हटाउनु पर्छ। यदि एक्सको भ्यालु पुट गर्दा इन्डिटर्मिनेन्ट फर्म आउनु भएन, इन्डिटर्मिनेन्ट फर्म आउनु भएन, आउनु भएन। सर इन्डिटर्मिनेन्ट फर्महरू के के हो त? यो त कुरा त मैले भनिदिएँ, निकालिदिएँ। सर यक्सको भ्यालु पुट गर्दाखेरि इन्डिटर्मिनेन्ट फर्म आउनु भएन। इन्डिटर्मिनेन्ट फर्महरू के के छ त? के के फर्म छ? 0 बाई 0, अर्को के हुन्छ? Infinity by infinity, infinity minus infinity, हेरिहाल 0 इन्टु इन्फिनिटी, 1 को पावर इन्फिनिटी, इन्फिनिटी 0 को पावर 0। यस्ता टर्महरू आयो भने यो चाहिँ कस्तो हो रे? इन्डिटर्मिनेन्ट फर्म हो। इन्डिटर्मिनेन्ट फर्महरू के गर्नुपर्छ रे? हटाउनु पनि पर्छ। के गर्नुपर्छ? यदि इन्डिटर्मिनेन्ट फर्म आयो भने, यो इन्डिटर्मिनेन्ट फर्म आयो भने यो भ्यालु पुट गर्न पाएन त्यहाँ है। कुनै पनि लिमिटिङ भ्यालु पुट गर्दाखेरि इन्डिटर्मिनेन्ट फर्म आयो भने लिमिटिङ भ्यालु पुट गर्न पाउँदैन तिमीले, यो कुरो दिमागमा राख। इन्डिटर्मिनेन्ट फर्महरू के के हो रे? एउटा 0 by 0, infinity by infinity, infinity minus infinity, 0 into infinity, 1 को पावर इन्फिनिटी, 0 को पावर 0, यो सबै के हो रे? इन्डिटर्मिनेन्ट फर्महरू। अब यो इन्डिटर्मिनेन्ट फर्महरू आउनु भएन, मतलब कस्तो एउटा क्वेसन गरौँ न यहाँ हेर त। जस्तै मैले लिमिट एक्स टेन्स टु कति गरेँ रे? 2 गरेँ हैन, x square minus 4 divide by x minus 2 गरेँ। हेर त, अब यहाँ यक्सको भ्यालु तिमीले यता सुन त 2 पुट गर्यो भनेको 2 को square minus 4 divide by कति? 2 माइनस 2। यो कति हुन्छ साथीहरू? 4 minus 4 divide by 0, 0 by 0 आयो कि आएन? सर यो इन्डिटर्मिनेन्ट फर्म आयो, आयो कि आएन? अब इन्डिटर्मिनेन्ट फर्म आयो भने हामीले भ्यालु पुट गर्न पाउँदैन। यदि इन्डिटर्मिनेन्ट फर्म आयो भने हामीले भ्यालु पुट गर्न पाउँदैन। इन्डिटर्मिनेन्ट फर्म पहिला हटाउनु पर्छ। के गर्नुपर्छ रे?
इन्डिटर्मिनेन्ट फर्म हटाउनु पर्छ। अब हटाउने टेक्निकहरू के के हो त? हटाउने टेक्निक के हो त? यदि तिम्रो, यता सुन, यदि तिम्रो हैन पोलिनोमियल इक्वेसन भयो भने फ्याक्टराइजेसन गर्ने मेथड भनेको के हो? Factorization method. First method लेख त, Method to eliminate indeterminate form, indeterminant form. Indeterminant फर्मलाई हटाउनको लागि कुन मेथड युज गर्ने? Factorization. Factorization first method अहिले पढाइरहेको छु। त्यो मेथडको नाम के हो रे? Factorization method. कुन मेथड? Factorization method. अब यहाँ त्यही मेथड युज गर्छु। यहाँ हेर त, लिमिट एक्स टेन्स टु 2 को 2 भयो, भयो कि भएन? अब फ्याक्टराइज कसरी गर्ने रे? यक्स स्क्वायर माइनस 2 को स्क्वायर गर्न मिल्छ सर, मजाले मिल्छ। अपन एक्स माइनस 2 को एक्स माइनस 2 भयो, भयो कि भएन? त्यसपछि यता सुन, लिमिट एक्स टेन्स टु 2 को 2 हैन, x a square minus b square को फर्मुला के हुन्छ? A square minus b square भनेको ए प्लस बी इन्टु के हुन्छ? ए माइनस बी हुन्छ है। हेरिहाल, ए प्लस बी इन्टु के हुन्छ? ए माइनस बी हुन्छ। मतलब यक्स प्लस 2 इन्टु के हुन्छ रे? यक्स माइनस 2 डिभाइड बाई कति भयो? X minus 2। अब यता सुन न साथी हो, यो एक्स माइनस 2 र एक्स माइनस 2 गएन र अब यो कति हुन्छ भन त? लिमिट एक्स टेन्स टु 2 हैन, यक्स प्लस 2। सर तल केही छँदै छैन भने 0 बाई 0 फर्म आउन सक्ने चान्सै छैन। अब तिमीले भ्यालु पुट गर्न सक्छौ। जबसम्म तिम्रो इन्डिटर्मिनेन्ट फर्म आउँछ, जबसम्म इन्डिटर्मिनेन्ट फर्म आउँछ तबसम्म तिमी यक्सको भ्यालु त्यहाँ पुट गर्न पाउँदैन। This is the लिमिटको रुल। यो चाहिँ के हो? लिमिटको रुल हो है। अब भ्यालु पुट गरौँ, कति हुन्छ? 2 प्लस 2, यो भनेको कति भइहाल्यो रे? 4 भयो है। हेर, यो 9 10 मै पढेको कुरो हो, तर म मान्दैन तिमीहरूले 9 10 मा पढेर आएको हो है, त्यहीबाट म सिकाउँछु। बल्ल तिमीहरूको डेरिभेटिभको लिमिटको अलि दिमागमा छिर्छ, न त छिर्नेवाला छैन। मैले बुझिसकेको छु तिमीहरूको पावर कति छ, हिम्मत कति छ भनेर। ल एउटा क्वेसन अर्को गरौँ, जस्तै यस्तो आइदियो क्वेसन नम्बर 2 हेर त, 2 मा के आइदियो? Limit x tends to 3, x tends to 3 x square minus 9 divide by x minus 3। हेर त, यो पनि सेम हो। यक्सको भ्यालु यहाँ पुट गर न रे, यक्सको भ्यालु 3 पुट गरेर चेक गरौँ त, 3 को square minus 9 divide by 3 minus 3, यो पनि 0 बाई 0 आयो कि आएन रे? सर यो पनि 0 बाई 0 फर्म हो। जब 0 बाई 0 फर्म आउँछ हामीले के गर्छौ? त्यसलाई फ्याक्टराइज गर्छौ। के गर्छौ साथी हो? फ्याक्टोराइज गर्छौ। अब यसलाई हेर त, के गर्ने? फ्याक्टोराइज गर्ने भनेको लिमिट एक्स टेन्स टु 3 के गर्ने? यक्स स्क्वायर माइनस 3 को स्क्वायर डिभाइड बाई कति गर्ने? यक्स माइनस 3। अब यो कति हुन्छ? लिमिट एक्स टेन्स टु हैन 3, यो कति भयो रे? X plus 3 into x minus 3 divide by कति आयो? X minus 3। यहाँबाट तिमी के सिकिरहेको छौ रे? यदि इन्डिटर्मिनेन्ट फर्म आयो भने पहिला इन्डिटर्मिनेन्ट फर्मलाई हटाउनु। सुरुमा म सिकाउन खोजेको यही हो कि पहिला इन्डिटर्मिनेन्ट फर्म हटाएर लिमिटको भ्यालु पुट गर्न त सिक, त्यसपछि अरू कुरो त आइहाल्छ। आउँछ कि आउँदैन? सर मजाले आउँछ, त्यो ठुलो कुरो हुँदै भएन, होइन र? अब यता सुन त साथी हो, हामीले के गर्न सक्छौ रे? के गर्न सक्छौ यसलाई? Limit x tends to 3। अब हेर त, अब एक्सको भ्यालु पुट गर्यो भने इन्डिटर्मिनेन्ट फर्म आउँछ? सर कदापि आउँदैन। जब इन्डिटर्मिनेन्ट फर्म आउँदैन तब तिमीले भ्यालु पुट गर्न सक्छौ। यो कति भयो रे? 6 भयो। एन्सर कति आयो रे? 6 आयो। मजाले आयो एन्सर 6, यसमा केही डाउट छैन। हेर, मतलब मैले भन्न खोजेको कुरो साफ क्लियर एन्ड कट छ कि इन्डिटर्मिनेन्ट फर्म आयो भने तिमीले एक्सको भ्यालु पुट गर्न पाउँदैन।
अझ एउटा गर है। हेर त, क्वेसन नम्बर 3 लेख त। तिमीहरूलाई पहिला लिमिटिङ भ्यालु पुट गर्न म सिकाउँछु। Find limit x tends to 3 x square minus 9 divide by x square minus 3x। यता सुन न रे, यसमा पनि 3 भ्यालु हाल त कति हुन्छ रे साथी हो? ए 3 को square minus 9 divide by 3 को स्क्वायर माइनस 3 इन्टु 3। यो पनि 0 बाई 0 फर्म आएन र सर? मजाले आयो। अब जब 0 by 0 form indeterminate form आयो भने हामीले के गर्नुपर्छ? फ्याक्टराइज गर्नुपर्छ। के गर्नुपर्छ रे? फ्याक्टराइज। हेर त, लिमिट x tends to 3 हेर x को होल स्क्वायर माइनस 3 को होल स्क्वायर डिभाइड बाई कति भयो रे? यहाँ तलबाट यक्स कमन आउँछ कि आउँदैन सर? मजाले आउँछ, यक्स माइनस 3 भयो। अब फ्याक्टराइज गर न माथिको, कति हुन्छ? A plus b into a minus b को फर्ममा जान्छ कि जाँदैन? एक्स प्लस 3 इन्टु कति हुन्छ? X minus 3 divide by कति हुन्छ रे? X into x minus 3। अब हेर न, यक्स माइनस 3 र यक्स माइनस 3 काटिन्छ न सर? मजाले काटिन्छ। काटिसकेपछि अब भ्यालु पुट गर्ने, पुट गर्दाखेरि इन्डिटर्मिनेन्ट फर्म आउँछ र आउँदैन भने एन्सर भइहाल्यो। हेर त, अब पुट गर। सर आउन सक्ने कुनै चान्सै देखिरहेको छैन, म पुट गर्दैछु। ए 3 plus 3 divide by 3 कति भयो? 6 डिभाइड बाई 3 मतलब 2 भयो। हेर त, हो ए यहाँबाट तिम्रो दिमागमा के छिर्यो होला कि जबसम्म इन्डिटर्मिनेन्ट फर्म छ तबसम्म हामीले भ्यालु पुट गर्न पाउँदैन। त्यही हो लिमिट। लिमिट अरू ए महाभारत भन्ने कुरो छैन, हामीले एउटै कुरो हो, इन्डिटर्मिनेन्ट चाहिँ चिन्न जान्नुपर्छ। एउटा अर्को इन्डिटर्मिनेन्टको फर्म हुन्छ, त्यो पनि लेखिराख साथीहरू। जिरोको पावर इन्फिनिटिभ लेखिसकेछौ, इन्फिनिटिभको पावर जिरो, इन्फिनिटिभको पावर जिरो लेख, इन्फिनिटीको पावर जिरो। एउटा यो पनि हो, 7वटा हुन्छ है। ल अब भन त, यो इन्डिटर्मिनेन्ट फर्मको बारेमा मलाई अरू केही भनिराख्नु पर्ने स्थिति छ भन त साथी हो? इन्डिटर्मिनेन्ट फर्मको बारेमा
होइन
सजिलो छ।
Sir
भ्यालु दिएकै हुन्छ।
कति बोलेको
को लागि म्युट गर्छौ?
सर हामी 9 10 मै।
तिमीहरू माइक म्युट गर्छौ कि म केपी ओली भन त?
अगाडि बढाउनु न च्याप्टर।
Excuse me sir.
Sir mute गरिदिनु सबैलाई।
आफूलाई सम्हाल्नलाई आफूले राक्षस बन्नै पर्छ होइन र? राक्षसहरूलाई सम्हाल्नलाई आफूले राक्षस बन्नै पर्छ। तिमीहरू बोल्दाखेरि म सुन्दै सुन्दैन, त्यही भएर तिमीहरूको मुख थुन्नै पर्छ, तिमीहरूको मुख थुन्नै पर्छ। बल्ल मेरो आवाज तिमीहरूको सामु जान्छ नि त, हो कि होइन? नत्र म तिमीहरूको आवाज सुन्छु, मेरो आवाज तिमी कसरी सुन्छौ? सुन्नै सक्दैन, हो कि होइन? हो, त्यही भएर तिमीहरूको आवाज म थुनिसके। अब यता सुन है, इन्डिटर्मिनेन्ट फर्म यो भनेको यक्सको भ्यालु हो साथी हो। ए यक्स टेन्स टु 3 भनेको यक्सको भ्यालु हो। यक्सको भ्यालु यहाँ पुट गर्ने मात्र हो, अरू चाहिँ केही गर्नु पर्दैन। पुट कुन बेला गर्ने रे? जब इन्डिटर्मिनेन्ट फर्म आउँदैन तब पुट गर्ने। यदि इन्डिटर्मिनेन्ट फर्म आइरहेको छ भने पहिला त्यो इन्डिटर्मिनेन्ट फर्मलाई के गर्नुपर्छ? हटाउनु पर्छ। बल्ल हामीले के गर्न सक्छौँ? त्यो भ्यालु पुट गर्न सक्छौँ। नत्र त्यो भ्यालु पुट गर्ने हाम्रो अधिकारको कुरो छैन साथी। ए हाम्रो अधिकार भन्दा बाहिर जान्छ। जुन कुरो हाम्रो अधिकार भन्दा बाहिर जान्छ त्यसको लागि लड्न हामी पाउँदैन। बुझ्यो कि बुझेन? ल साथीहरू, अब यता सुन, म अर्को कुरो के सिकाउन गइरहेको छु साथी हो कि यो रेसनलाइज ए फ्याक्टराइज गरेर त मजाले गर्न सक्यो तिमीहरू। एउटा अझ क्वेसन गरौँ न, ल गरौँ, एउटा अझ क्वेसन गरौँ। क्वेसन नम्बर कति? 4 लेख त। Evaluate limit x tends to 1 x square minus 5x plus 4 divide by X square plus 2x minus 3। ए यता सुन त, यसमा पनि x को भ्यालु 1 पुट गरौँ त साथी हो, के आउँछ? ए पहिला पुट गरेर रफमा चेक गर्ने। हेर त, 1 को square minus 5 into 1 plus 4 divide by, ए यता सुन न, 1 square plus 2 into 1 minus 3। यो क्यालकुलेट गर न, 0 बाई 0 फर्म आउँछ कि आउँदैन? सर मजाले आउँछ, यसमा तपाईँले केही भन्नु पर्दैन। जुन कुरो मजाले आउँछ गर्नको मजै छुट्टै हुन्छ। हेर न, limit x tends to 1, A limit x tends to 1 x square minus 5x plus 4 divide by कति हो रे? X square plus 2x minus 3। यो भनेको कस्तो फर्म आयो रे? 0 by 0 form. 0 by 0 form भनेको कस्तो फर्म रे? इनडिटर्मिनान्ट फर्म। जहाँ इनडिटर्मिनान्ट फर्म आउँछ त्यहाँ चाहिँ हामीले भ्यालु पुट गर्न पाउँदैन। तिमीहरूलाई भ्यालु पुट गर्न के छ त्यहाँ? बन्देज लगाएको छ। अब त्यो के गर्ने? पहिला त्यो इनडिटर्मिनान्ट फर्म हटाउनु। अब हेर त, यो क्वाड्रेटिक इक्वेसन छ, यसलाई हामीले फ्याक्टराइज गर्नुपर्छ। फ्याक्टराइज कसरी गर्ने साथी हो? यो फ्याक्टराइज गर्न यदि मलाई सिकाउनु पर्यो भने तिमीहरू 6 क्लास 7 क्लासमा गएर पढ, तर म फेरि सिकाउँछु, म बुझ्दैन तिमी 6 क्लास पढेको छौ। ए यता सुन त, लिमिट एक्स टेन्स टु 1 को 1 भयो, फर्स्ट इन्टु लास्ट गर, एक्स स्क्वायर यो 4 भयो भनेपछि माइनस 4x minus x गर्यो भने यो भएन र first into last minus 4x minus x भनेको माइनस 5x र फर्स्ट इन्टु लास्ट गर्यो भने माइनस 4x into minus x भनेको प्लस 4x square भएन र। हो, सेम तरिकाले अब के गर्नु पर्यो? तलको पनि गर्नु पर्यो। X square plus 3x minus x गर्यो भने 2x आउँछ, अनि यो माइनस 3 आएन र साथी हो। ए यसमा मलाई जतिसम्म लाग्छ कसैलाई केही कन्फ्युजन छैन होला। यदि कन्फ्युजन छ भने पहिला तिमीहरूले के सिक रे? फ्याक्टराइजेसन सिक। फ्याक्टराइजेसन कहाँ सिक्नुपर्छ यो कुरो पनि तिमीलाई राम्रोसँग थाहा छ साथी, नत्र यो फ्याक्टराइजेसन कसरी गरिन्छ म एकचोटि फेरि भनिदिन्छु। यहाँ र त पहिला फर्स्ट इन्टु लास्ट गर्ने कति हुन्छ रे? एक्स स्क्वायर इन्टु 4 भनेको 4x square, बिचको जोड घटाउ गरेर ए माइनस 5x पुर्याउनु पर्यो भनेपछि कति हुन्छ? माइनस 4x minus x गर्दा माइनस 5x भइहाल्यो। यो दुइटैलाई मल्टिप्लाई गर, माइनस 4x into minus x भनेको 4x square भएन र। ए बिचको जोड घटाउ गरेर पुग्नु पर्यो, अनि त्यसलाई चाहिँ मल्टिप्लाई गर्दाखेरि फर्स्ट र लास्टको मल्टिप्लाई गरेको पुग्नु पर्यो। यही त हो नि त फर्स्ट इन्टु लास्ट, तलको पनि त्यस्तै तरिकाले गरेको है। ल अब दुईटा दुईटामा कमन लिने, के गर्ने रे? दुईटा दुईटामा यसरी कमन लिने, कति हुन्छ? लिमिट एक्स टेन्स टु 1 को 1 कति भयो? एक्स कमन आयो सुरुमा, एक्स माइनस 4 भयो, माइनस 1 कमन आयो, एक्स माइनस 4 भयो। त्यसपछि ए यता सुन न, यक्स कमन आयो, एक्स प्लस 3 भयो, माइनस 1 कमन आयो, minus minus plus x plus 3 भयो कि भयो। अब यता सुन त रे, यता सुन त, लिमिट एक्स टेन्स टु 1 को 1 हैन, एक्स माइनस 4 कमन लिँदो, बाँकी कति हुन्छ रे? एक्स माइनस 1 हुन्छ। त्यसपछि तलको हेर, एक्स प्लस 3 कमन लिँदो कति हुन्छ बाँकी? एक्स माइनस 1। ए काटिन्छ के? यता सुन न, एक्स माइनस 1 काटिएन र सर मजाले काटियो। अब यता सुन साथीहरू, सबजना ध्यान दिएर सुन्नुहोला, धेरै हल्ला नगर्नुहोला है। ल एक्स माइनस 4 डिभाइड बाई के गर्ने? एक्स प्लस 3 गर्ने। ए कति हुन्छ यो? एक्स को भ्यालु 1 पुट गरिदेऊ। अब पुट गर्दा 0 बाई 0 आउँदैन, किन त तल चाहिँ आउँदै आउने। 1 माइनस 4 डिभाइड बाई 1 प्लस 3 कति भयो रे? माइनस 3 बाई 2 भयो। हेर त कसरी गर्नु पर्दा रहेछ भन्ने कुरो तिमीहरूलाई अब बिस्तारै बिस्तारै थाहा हुँदैछ। ए पहिला इन्डिटर्मिनेन्ट फर्म हटाउनु पर्यो, कसरी हटाउने भन्ने कुरो त्यो मलाई सिकाइराख्नु पर्दैन, पर्छ र पर्दै पर्दैन। फ्याक्टराइज गर्ने अनि काट्ने, फ्याक्टराइज गर्दाखेरि अवश्य काट्ने कुरो आउँछ, त्यसलाई काट्नु पर्यो है। अनि हामीले के गर्न सक्छौँ साथी हो? भ्यालु पुट गर्न पाउँछौँ। भन त अब यो क्वेसनमा कसैलाई केही कन्फ्युजन छ? अरू सोध्ने होइन, यो क्वेसनमा मात्र पहिला भन्नु।
छैन
छैन छैन
सर, यति इजी छ।
छैन?
छैन सर, अगाडि बढाउनु न च्याप्टरको।
ए साथी हो,
लङ्कुचन सर, लङ्कुचन यसको बताउनु सर, यसको लङ्कुचन।
ए जेनजी साथी हो, यता सुन। जेनजी भाइ बहिनीहरू, मेरो कुरो ध्यान दिएर सुन। जुन मैले पढाएको छु त्यसमा मात्र कन्फ्युजन छ भने भन्ने, अरू आफैले भन्ने होइन, बोल्न सख्त मनाही छ।
सर, एकचोटि मेरो प्रश्न कन्फ्युजन एकचोटि
छैन सर, छैन।
छैन भने एउटा यस्तै खाले क्वेसन अझ म गराउँछु, त्यसपछि अर्को टाइपको क्वेसनमा जान्छु है।
हामी आफै गर्छौँ सर एउटा क्वेसन।
ओके।
टुको गरिदिनु।
हुन्छ हुन्छ, यता सुन त। अब एउटा क्वेसन हेर। जस्तै क्वेसन मैले कति लेखेँ रे? क्वेसन नम्बर 5, लिमिट यस्तै खाले x tends to 1 x square plus 3x minus 4 divide by x minus 1 लेखेँ। ए यति लेखेँ। अब यसलाई हामीले सोल्भ गर्नुपर्ने स्थिति आइसकेछ हैन। जहाँ स्थिति आउँछ त्यसलाई चाहिँ हामीले डिफेन्ड त गर्छौँ नि। पहिला के गर्ने रे? भ्यालु पुट गर्ने। 1 पुट गरौँ त साथी हो। यहाँ मैले के पुट गर्नुपर्छ? 1। हेर त, 1 square plus 3 into 1 minus 4 divide by 1 minus 1। यता सुन न रे, यो सबै क्यालकुलेसन गर, कति आउँछ? 0 बाई 0। पहिला यो क्यालकुलेट गरिहाल्ने हो के सुरुमा। जब यस्तो कुरो दिन्छ नि, तल र माथि भनेको कुरो आउँछ नि, त्यहाँ चाहिँ भ्यालु पुट गरेर रफमा चेक गरिहाल्ने। यदि यो भयो भने यो कस्तो फर्म आयो रे? इनडिटर्मिनान्ट फर्म आयो। इनडिटर्मिनान्ट फर्म आउँदाखेरि हामीले के गर्नुपर्छ साथी हो? कि यसलाई फ्याक्टराइज गर्नुपर्छ। एक के गर्नुपर्छ रे? फ्याक्टराइज गर्नुपर्छ। यदि इनडिटर्मिनान्ट फर्म आयो भने के गर्नुपर्छ रे? फ्याक्टोराइज गर्नुपर्छ। सर 0 बाई 0 फर्म आयो नि त। ए आयो सर, मजाले आयो होइन र? आज जब 0 by 0 form आउँछ तब हामी के गर्ने छौँ रे? तब हामी के गर्छौँ मलाई बताउनु साथीहरू, यता सुन्नुहोस्, फ्याक्टराइज गर्छौँ होइन र? लिमिट एक्स टेन्स टु 1 को 1 भयो, ए भएन र? यहाँ हामी के गर्नेवाला छौँ अब? ए first into last x square minus 4x plus x A minus plus 4x minus x अनि माइनस 4 भएन र? 4 1 जा 4 भयो होइन, अनि 4x minus x भनेको 3x भएन र? अब x minus 1 को 1। हेर त, यो दुईटा दुईटा कमन लिएर अब गर, लिमिट x tends to 1 को 1 भयो होइन र? यो दुईटाबाट मैले के गर्छु? x common लिन्छु, यो दुईटाबाट पनि कमन लिन्छु। सुरुको दुईटाबाट कमन लियो भने कति हुन्छ अरे? x common लियो, x plus 4 भयो, माइनस 1 कमन लियो, x plus 4 भयो। सर मजाले भइरहेको छ। जुन कुरो मजाले हुन्छ त्यो पढ्नुको मजै छुट्टै हुन्छ, हो कि होइन? ल यता हेर त, लिमिट x tends to 1 को 1 होइन र? x plus 4 common आयो, बाँकी कति भयो रे? x minus 1 होइन, डिभाइड बाई x minus 1 को 1 है। हेर त, अब यो x minus 1 काटेन र? सर मजाले काट्यो। जुन काटिसकेपछि के आइरहेको छ साथी हो? Limit x tends to 1 x plus 4। यो भनेको अब भ्यालु त पुट गर्न पाउँछु नि, 1 प्लस 4 बिकम 5। ए साथी हो, अब मलाई अलिकति बताइदिनुहोस् त, यसमा कसैलाई केही प्रब्लम छ र? मलाई बताइदिनु साथीहरू, यसमा कसैलाई केही प्रब्लम छ?
छैन सर, छैन।
ओके, अब 0 बाई 0 बाट म इन्फिनिटी बाई इन्फिनिटीमा सिफ्ट भइरहेको छु साथीहरू। ए
Okay sir, okay okay.
0 by 0 बाट म अब इन्फिनिटी बाई इन्फिनिटीमा सिफ्ट भइरहेको छु। इनडिटर्मिनान्ट फर्म इन्फिनिटी बाई इन्फिनिटी पनि छ। अहिलेसम्म हामीले 0 बाई 0 को पढायौँ, अब चाहिँ के पढाउँदैछौँ? इन्फिनिटी बाई इन्फिनिटी, त्यो पनि एक प्रकारको इन्डिटर्मिनान्ट फर्मै हो। आज जहाँ इन्डिटर्मिनान्ट फर्म आउँछ त्यहाँ के गर्न पर्छ साथी हो? म मजाले सिकाइसकेको छु, मैले केही भन्नु पर्दैन। के गर्ने अब त्यो कुरो म सिकाउँछु। यहाँ के को लागि पहिला सिक्नु पर्यो? अब इन्फिनिटी वालाको लागि हैन, इन्फिनिटी वाला क्वेसन हेरौँ पहिला। यहाँ छ, ल यता सुन त, क्वेसन नम्बर 7 लेख। इभ्यालुएट के गर रे? Limit x tends to infinity 1 by x। ए यता सुन न ओ राजाहरू, ओ साथीहरू, जेनजी भाइ बहिनीहरू, यता सुनिहाल, मेरो कुरो ध्यान दिएर सुनिहाल। 1 बाई एक्स छ। अब यता सुन त, माथि यो इन्फिनिटी बाई इन्फिनिटी फर्म छ र? सर छँदै छैन, छँदै छैन इन्फिनिटी बाई इन्फिनिटी फर्म। किन त माथि इन्फिनिटीमै छैन, भ्यालु त पुट गर्न पाइयो नि त। ए सर पाइयो, मजाले पाइयो। भनेपछि 1 अपन इन्फिनिटी। अब सुन न रे, 1 अपन इन्फिनिटी कति हुन्छ? 0 हुन्छ। यहाँ लेखिहाल त, समथिङ अपन इन्फिनिटी भनेको कति हुन्छ? 0 हुन्छ। भनेको माथि 1 छ, 2 छ, 3 छ, मतलब छैन, तल यदि इन्फिनिटी आयो भने त्यसको भ्यालु कति हुन्छ साथी हो? 0 हुन्छ। सर यो इन्फिनिटी भनेको 0 भयो, इन्फिनिटीको स्क्वायर पनि 0 हुन्छ। यता सुन त, यस्तो पनि सोधिन्छ। क्वेसन नम्बर 8 हेर त, Evaluate limit x tends to infinity 1 by x square भयो भने के हुन्छ साथी हो? यहाँ पनि यो पनि इन्डिटर्मिनेन्ट फर्म त आउँदैन। हेर त के गर्न सकिन्छ अरे, 1 upon infinity square, infinity square भनेको पनि इन्फिनिटिभ नै हुन्छ, भनेपछि 1 अपन इन्फिनिटिभ स्क्वायर भनेको पनि 0 हुन्छ। हेर साथी, भन्नाले यो इन्फिनिटिभ क्युब होस्, इन्फिनिटिभ स्क्वायर होस्, त्यसले हामीलाई केही सरोकारको विषय छँदै छैन। जस्ट चाहिँ 1 अपन इन्फिनिटिभ मतलब समथिङ अपन इन्फिनिटिभ बनाउनु पर्ने टार्गेट चाहिँ हुन्छ। के आयो भने रे इन्फिनिटिभ अपन इन्फिनिटिभ फर्म आयो भने। अब हेर त्यो फर्मवाला क्वेसन, क्वेसन नम्बर 9 लेख त, के लेख? Evaluate limit x tends to infinity x minus 2 divide by 4x plus 1। ए यता सुन न, अब x को भ्यालु माथि त पुट गर्न पाउँछ नि। ए infinity minus 2 divide by 4 into infinity plus 1, यो भनेको इन्फिनिटिभ अपन इन्फिनिटिभ भएन र? इन्फिनिटीमा जतिसुकै नम्बर घटाउ त्यो इन्फिनिटिभ नै आउँछ। इन्फिनिटिभमा 4ले मल्टिप्लाई गरेर 1 जोड त्यो पनि इन्फिनिटिभ नै आउँछ। भन्नाले यो इन्फिनिटिभ बाई इन्फिनिटिभ के भयो रे? इन्डिटर्मिनेन्ट फर्म भएन र? सर मजाले भयो। अब यता सुन न, ए इन्डिटर्मिनेन्ट फर्म आयो भने इन्फिनिटी बाई इन्फिनिटिभ के गर्ने? अघिसम्म त हामीले फ्याक्टराइज गरेर निकालिरहेको थियो, यसमा के गर्नुपर्छ त्यो कुरो म अब तिमीहरूलाई सिकाउन गइरहेको छु साथीहरू, ध्यान दिएर सुन्नु होला। Limit x tends to infinity x minus 2 divide by 4x plus 1, यो कस्तो फर्म हो रे? Infinity by infinity form. यता सुन, ध्यान दिएर सुन, जुन कुरो म लेख्न गइरहेको छु त्यो चाहिँ तिम्रो दिमागमा मन मस्तिष्कमा छापिहाल। के छापिहाल साथीहरू? यो जुन तल र माथि मध्ये, तल र माथि मध्ये यक्सको पावर सबभन्दा ठुलो कुन हो? यहाँ पनि यक्सको पावर 1, यहाँ पनि यक्सको पावर 1, भनेको यक्सको सबभन्दा ठुलो पावरले, नोटमा लेख त, नोटमा के लेख रे? यक्सको सबैभन्दा ठुलो पावरले तल र माथि, तल र माथि डिभाइड गर्ने। यो कुरो तिमी बुझ्यो भने इन्फिनिटी वाला क्वेसन सक्यो। यति कुरो बुझ्यो कि इन्फिनिटी वाला क्वेसन दुलोभित्र लुकिन्छ भन्नाले त्यो सकिन्छ, क्वेसनै सकिन्छ, त्यसमा केही गर्नै पर्दैन। मतलब इन्फिनिटी बाई इन्फिनिटी फर्म आयो भने जहिले पनि यक्सको सबभन्दा ठुलो पावर, हाइएस्ट पावरले डिभाइड गर्ने। यक्सको सबभन्दा ठुलो पावर कति हो रे? 1 हो। भनेपछि तल माथि कतिले डिभाइड गर्ने? यक्सले डिभाइड गर्ने। भनेको लिमिट यक्स टेन्स टु इन्फिनिटीको इन्फिनिटी होइन र? लिमिट यक्स टेन्स टु इन्फिनिटीको इन्फिनिटी। अनि त्यसपछि के गर्ने रे? यता सुन न, x divide by x minus 2 divide by x. माथि यक्सले डिभाइड भयो दुइटैमा, तल पनि दुइटैमा केले डिभाइड गर्ने रे? एक्सले। 4x divide by x plus 1 divide by x. हेर त सबैमा मैले के सिकाएको छु रे? एक्सले डिभाइड। केले डिभाइड गर्ने? एक्सले। किन त सबभन्दा ठुलो पावर यक्सको कति हो? यक्सै हो, 1 हो नि त। एक्सको पावर 1 ले तलमाथि डिभाइड गर्यो। अब काटिन्छ, यो र यो गयो साथी, यो र यो गयो। सर मजाले गयो, जुन कुरो मजाले गइरहेको छ त्यसमा तपाईँले पनि टेन्सन लिनु पर्दैन, म त टेन्सन लिँदै लिँदैन, तपाईँ हुनुहुन्छ नि त, हो कि होइन? ल अब यता सुन त, लिमिट एक्स टेन्स टु इन्फिनिटिभको इन्फिनिटिभ माथि कति भयो अरे? 1 minus 2 by x divide by कति भयो अरे? 4 प्लस 1 बाई एक्स। हेर अब तिमी आँखा बन्द गरेर यक्सको ठाउँमा इन्फिनिटिभ हालिदिने। ए आँखा बन्द गरेर होइन, अलि देख्नु पर्यो कहाँ चाहिँ यक्स छ, त्यही हाल्ने यक्सको भ्यालु हो कि होइन? ल हालौँ न, यक्सको भ्यालु कहाँ हालौँ रे? 1 minus 2 divide by infinity, A divide by 4 plus 1 by infinity. ए अब मैले भर्खर सिकाएँ नि, समथिङ अपन इन्फिनिटी भनेको कति हुन्छ रे? समथिङ अपन इन्फिनिटी भनेको कति हुन्छ? 0 हुन्छ। समथिङ अपन इन्फिनिटी आयो भने त्यो भनेको कति हुन्छ साथी हो? 0 हुन्छ भनेर मैले कति लेख्न पाउँछु? 1 minus 0 divide by 4 plus 0। ए हेर न कति मजाको आयो, 1/4 एन्सर आएन र साथी हो। ए मलाई बताउ न साथी हो, यस्तो वाला आयो भने कसैलाई केही समस्या त पर्दैन होला? ए
पर्दैन सर।
पर्दैन सर, पर्दैन।
पर्दैन।
सर यता होइन, फोरले डिभाइड हुँदैन।
फेरिदेखि बुझाउन सर, समझमा आएन।
सर यता फोरले डिभाइड हुँदैन।
सर त्यो डिभाइड होइन।
तिमीहरू चुप लाग्छौ एकछिनको लागि? ए तिमीहरू चुप लाग्छौ? सबैजना माइक म्युट गर्छौ?
ल सर गरिदिन्छु।
ल माइक म्युट गर त।
सर तपाईँ आफ्नो नम्बर दिनु न।
ए पहिला माइक म्युट गर न साथी हो। माइक म्युट भयो। अब यता सुन, अब ए बोल्ने होइन, नत्र फेरि म आफ्नो हाइएस्ट अथोरिटीको पावर लगाउँछु अनि सबैलाई चुप गराइदिन्छु, बुझ्यो नि?
म्युटै गरिदिनु सर, धेरै हल्ला भइरहेछ सर।
यता सुन, यक्सको पावर 1 हो कि होइन? ए माथि तल पनि यक्सको पावर 1 हो कि होइन?
सर म्युट गरेर पढाउनु, हल्ला भइरहेछ के सर?
हल्ला भइरहेछ सर, धेरै हल्ला भइरहेछ सर, म्युट गर्नु सर।
ए भैया
ए गधा, यो बानी सुध्रिने वाला छैन है, बानी सुध्रिने वाला छैन। यक्सको पावर माथि पनि 1, तल पनि यक्सको पावर 1। सबभन्दा यक्सको पावर सबभन्दा ठुलो के हो? 1 हो। भनेपछि यक्सको पावर 1 ले माथि दुइटैमा डिभाइड गर, यसमा पनि भयो, यसमा पनि भयो, तल पनि दुइटैमा यक्सको पावर 1 ले डिभाइड, अनि काट्यो, त्यसपछि भ्यालु पुट गरिदिने, एक्स टु इन्फिनिटी, एन्सर आइहाल्छ, टेन्सन लिनु पर्दैन। एउटा अर्को क्वेसन म गराउँछु, त्यो हेर मजा आउँछ है, मजा आउँछ। एउटा क्वेसनहरूको गर न, कति मजा आउँछ हेरौँ न। ल क्वेसन हेरौँ त साथी हो। ओ क्वेसन नम्बर 2 लेख, 9 थियो यो, क्वेसन नम्बर 10 लेख त। क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 मा के लेख साथी हो कि limit x tends to infinity 5x square plus 2x minus 3 divide by 4x cube plus 6x plus 5 है। सर यस्तो आयो। अब यसमा के गर्नुहुन्छ? गाह्रो त छैन, सजिलै छ। रे यसको सबभन्दा हाइएस्ट पावर कति हो? x को सबभन्दा हाइएस्ट पावर 3 हो कि होइन? इन्फिनिटी वाला आयो भने केही सोच्ने नि होइन, यो इन्फिनिटी बाई इन्फिनिटी त आउँछ नै आउँछ, यसमा दुई मतको कुरै छैन हैन, यसमा दुई मत र तीन मतको कुरै छैन, इन्फिनिटी बाई इन्फिनिटी फर्म आउँछ नै आउँछ। भनेपछि यो कस्तो फर्म आउँछ रे? लिमिट x tends to infinity को infinity 5x square plus 2x minus 3 divide by कति भयो रे? 4x cube plus 6x plus 5। यो कस्तो फर्म आउँछ रे? Infinity by infinity form. Value x को इन्फिनिटी पुट गर्दाखेरि त्यसमा जोड घटाउ गर्दाखेरि के आउँछ? इन्फिनिटीमा जति जोड जति मल्टिप्लाई गर आउने भनेको आखिरमा इन्फिनिटी नै हो कि होइन? इन्फिनिटी नै आउँछ, अरू केही आउँदैन साथी हो है। ल अब यता सुन त, इन्फिनिटी बाई इन्फिनिटी फर्म आयो भने मैले के सिकाएको छु रे? यक्स को सबभन्दा हाइएस्ट पावरले तलमाथि डिभाइड गर्ने। यस्तो नोटमा लेख त, डिभाइडिङ यक्स को पावर क्यू अन तल र माथि, तल र माथि, तल र माथि मैले के गर्नु पर्यो? यक्स को पावर क्यू। किन त? सबभन्दा ठुलो यक्स को पावर क्यू नै हो नि त, हो कि होइन? हो, तल र माथि डिभाइड गर्नु कति हुन्छ? Limit x tends to infinity को infinity 5x square divide by x cube plus 2x divide by x cube minus 3 by x cube। हेर त, सबमा मैले यक्स क्युबले डिभाइड गरेँ कि गरेन? सर मजाले गर्नुभयो, जे भन्नुभयो त्यही गर्नुभयो, हो कि होइन? हो, जे म भन्छु त्यो म गर्छु, म गरेर छाड्छु होइन, मैले भनेपछि म गर्छु नै गर्छु होइन। 4x cube divide by x cube plus कति हुन्छ अरे? 6x divide by x cube plus 5 divide by x cube। हेर त साथी हो, सबै नम्बरहरू सबै टर्महरूमा यक्स क्युबले तल र माथि डिभाइड गरिदिने है। यही हो प्रोसेस इन्फिनिटी बाई इन्फिनिटी फर्मको। अब यता सुन त, यो दुईटा पावरले दुईटा पावर काटिन्छ, एउटा पावरले एउटा पावर जान्छ, यहाँ तिनटैले तिनटै जान्छ, यहाँ एउटा पावरले एउटा जान्छ, अब बाँकी कति कति हुन्छ त्यो हेर। Limit x tends to infinity माथि कति भयो अरे? 5 अपन तल यक्स बच्यो कि बचेन? सर मजाले बच्यो, के मजाक गर्नुहुन्छ, बचिन्छ नै यक्स, बच्यो कि बचेन? मजाले बच्यो। त्यसपछि 2 upon x square minus 3 upon x cube divide by 4 plus 6 upon x square plus 5 upon x cube। अब हाम्रो पालो चाहिँ के रे? यक्स को भ्यालु इन्फिनिटी पुट गरिदिने। यक्स को भ्यालु कति पुट गरिदिने? इन्फिनिटी। भनेपछि 5 अपन इन्फिनिटी भयो plus 2 upon infinity square plus minus 3 upon infinity को क्युब डिभाइड बाई ए आइहाल्यो नि 6 upon infinity square plus 5 upon infinity को क्युब। ए साथी हो, भर्खर मैले पढाएन र 1 अपन इन्फिनिटी स्क्वायर भनेको पनि जिरै हुन्छ, 2 अपन इन्फिनिटी स्क्वायर होस् यो पनि जिरै हुन्छ, मतलब समथिङ अपन इन्फिनिटी आओस् न त्यो जिरै हुन्छ। मतलब यो पनि जिरो, यो पनि जिरो, यो पनि जिरो, तल यो 4 भयो, यो जिरो भयो, यो जिरो भयो। ए 0 अपन 4 भनेको कति आयो? जिरो आयो कि आएन? ए साथी हो, हेर न कति मजा आउँदा रहेछ यस्तो वाला क्वेसन गर्नको लागि। मजा आउँछ कि आउँदैन?
भन त।
स्लाइड तल गर्ने नि।
आउँछ सर, आउँछ।
स्टेप बुझाइदिनु सर।
स्क्वायर कसरी काट्यो?
सर, अर्को पढाउनु न
सर, हार्डवाला दिनु सर, हार्डवाला।
यसको लङ क्वेसन दिनु न सर।
स्क्वायर र क्युब कसरी काट्ने माथि?
सर, लास्ट स्टेप बुझाउनु न।
ए भाइ, सुन्नेवाला छैन।
सर, सुरुदेखि बुझाउनु न।
ए
लास्ट स्टेप 0 बाई 0 कसरी भयो? 0 प्लस 0।
यो कहाँको मान्छेहरू छ, यति हल्ला गर्छ कि कुरा छैन। तिमीहरू अलिकति पनि नबोलिकन बस्न सक्दैन रे। जनावरहरू हो, अलिकति त हेर्नु पर्छ नि, मानवता देखाउनु पर्छ नि, हो कि होइन? बोलेको बोले, बोलेको बोले, सुन्नु पनि पर्छ नि। बल्ल त केही आएन भने म बुझाइदिन्छु। एकजनाले बोल्ने, अरूले सुन्ने, बल्ल त सर यो आएन, ल ठिक छ म नोटिस गर्छु होइन, अनि त्यसलाई म फेरि भनिदिन्छु। यहाँ सुन के भनेछ साथीहरू, यो एक्स स्क्वायर र यक्स क्युब काटिन्छ र? किन काटिँदैन र? ए x square divide by x cube गर्यो भने 1 बाई यक्स आउँदैन र? हो, त्यही त लेखेको हो, तल यक्स आएन र, होइन? एउटा यक्सले एउटा यक्स काट्यो, दुई तिनवटा यक्स छ। यक्स क्युबको मतलब तिनवटा यक्स भनेपछि तल कतिवटा यक्स बच्यो? दुईटा यक्स। यहाँ चाहिँ तिनटै यक्स काटिहाल्यो, यहाँ एउटा यक्स काट्यो, दुईटा यक्स बचेन, यक्स स्क्वायर, यहाँ तिनवटा यक्स स्क्वायर बच्यो, होइन? अब यो समथिङ अपन इन्फिनिटिभ कति भयो? जिरो भयो। यो पनि समथिङ अपन इन्फिनिटिभको स्क्वायर जिरो भयो, समथिङ अपन इन्फिनिटिभको क्युब जिरो हुन्छ, अनि यो जिरै भयो, जिरै भयो, आएन र जिरो एन्सर। एकजना साथीले को मुखबाट मैले के सुनिरहेको छु, सर अलिक गाह्रो गाह्रो गराउनु नि। ए साथी, म हिजो गाह्रो एउटा क्वेसन गराउँदाखेरि सर बुझेन बुझेन, ए यस्तो हुँदै हुँदैन। अब म जे पढाउँछु त्यही सुन्नुपर्छ, त्यही अनुसारले जानुपर्छ। म एकैचोटि गाह्रो गराउँदैन, सबै क्वेसन गराउँछु, बिस्तारै बिस्तारै गराउँछु, टेन्सन लिनु पर्दैन। ओके, ल एउटा अझ क्वेसन गरौँ, क्वेसन नम्बर 11 हेर के लेख, limit x tends to infinity x square plus A sorry x cube दिएको छ, x cube plus 3x square divide by 1 upon कति भयो? एक्स प्लस 2 भयो। यता सुन न, यस्तो कुरो देख्ने बित्तिकै हामीलाई एउटै दिमागमा के आउँछ रे, यो इन्फिनिटिभ अपन इन्फिनिटिभ फर्म कस्तो फर्म हो रे? Infinity by infinity form. ए यो कस्तो फर्म हो रे? Infinity by infinity form. हेर त, x cube plus 3x square plus 1 divide by x plus 2 कस्तो फर्म हो? Infinity by infinity form है। इन्फिनिटी बाई इन्फिनिटी फर्म हो कि होइन? हो sir. Infinity by infinity form भयो भने सबभन्दा ठुलो पावर यहाँ के रहेछ साथी हो? सबभन्दा ठुलो पावर भनेको यक्स क्यू रहेको छ। तल माथि केले डिभाइड गर्ने? यक्स क्यूले डिभाइड गर्ने। ए तल माथि केले डिभाइड गर्नुपर्छ? यक्स क्यूले डिभाइड गर्नुपर्छ। यहाँ हेर त, limit x tends to infinity x cube divide by x cube plus 3x square divide by x cube plus 1 divide by x upon x upon x cube plus 2 upon x। हेर त साथी हो, जस्ट मैले भनेको पुरा गरे कि गरेन हैन? इन्फिनिटी वाला आयो भने सबभन्दा हाइएस्ट पावरले तल र माथि के गरिदिनु पर्ने हुन्छ? डिभाइड गरिदिनु पर्ने हुन्छ साथी हो। के गरिदिनु पर्ने हुन्छ? डिभाइड। यहाँ हेर त, यो त ठ्याक्कै काटी नै हाल्यो हैन र? यो एउटाले एउटा गयो, यो दुईटाले दुईटा गयो, एउटा बाँकी भयो। कति कति बाँकी हुन्छ हेर त। Limit x tends to infinity 1 plus 3 upon x plus 1 upon x cube divide by कति भयो रे? 1 upon x square plus 2 upon x cube. अब यता सुन न साथी हो, अब भ्यालु पुट गर्ने हो कि होइन? सर मजाले पुट गर्ने। 1 plus 3 upon infinity plus 3 upon इन्फिनिटिभको cube divide by 1 upon infinitive square plus 2 upon इन्फिनिटिभको cube. कति भइहाल्छ रे? 1 प्लस यो पनि 0 यो पनि 0 डिभाइड बाई कति भयो? 0 प्लस 1 अपन 0, यो भनेको कति हुन्छ? अनडिफाइन्ड। हेरिहाल, 1 अपन 0 भनेको के हो? अनडिफाइन्ड। ल साथीहरू, आजको लागि यति नै हुन्छ। अब भोलि चाहिँ रुटवाला पढाउने छु साथीहरू। एक के वाला पढाउने छु? रुटवाला है। ल आजको लागि यति नै साथीहरू। अनि जसले चाहिँ हाम्रो हैन फिजिक्स केमिस्ट्री अरू सब्जेक्टको क्लास जोइन गर्न चाहन्छ जोइन गर्न सक्छ।
सर
हजुर,
कसरी बुझ्ने त्यो इन्फिनिटी, यो इन्फिनिटी फर्ममा छ, इन्फिनिटी बाई इन्फिनिटी फर्ममा?
यो
सर तपाईँको नम्बर सेन्ड गरिदिनु न सर।
1 plus
sir तपाईँको नम्बर सेन्ड गरिदिनु न।
लेखिहाल।
सर प्रब्लम छ फोनसँग एउटा।
आबै छै मुँहे कए दै छी।
हजुरको नाम के हो सर?
गर्नु सर।
सर फेरि।